नेपालको पहिलो प्रधानमन्त्री भीमसेन थापाले त्यति बेला हुन त रेसिडेन्सियलको रूपमा बनाएको भन्ने कहावत छ, तर यो भवनको प्रयोगको हिसाबले त्यति बेला आर्सेनल हाउस विभिन्न हात हतियार सङ्कलन गर्नको लागि बनाएको देखिन्छ। र जब चन्द्र शमशेरको पिरियडमा आइसकेपछि चन्द्र शमशेरले विभिन्न युद्धबाट जितेका हात हतियारहरू सङ्कलन गरेर एउटा हाउसको रूपमा चाहिँ डेभलप गर्यो। यसलाई सिलखाना पनि भनिन्छ। र जुद्ध शमशेरको टाइममा आइसकेपछि यसलाई अलिकति मोडिफाई गरेर सर्वसाधारणको लागि खुल्ला गर्यो। यो ऐतिहासिक भवन यस्तो किसिमको महत्त्व छ कि नेपालको सिङ्गो इतिहासको बारेमा विभिन्न समयमा सङ्कलन गरेका हात हतियारहरू प्रदर्शनको लागि राखेको थियो र
72 सालको भूकम्प भन्दा अगाडि सञ्चालनमा थियो यो शाखा पनि। हाम्रो पछाडिको जति हाफ देखाएको भन्दा पनि पछाडिको पार्ट चाहिँ कामै नलाग्ने गरिकन भत्केको थियो। आउने भिजिटरहरूलाई देखाउन सक्ने अवस्था थिएन, टोटल्ली बन्दै गर्यो।
अहिले पुनर्निर्माण भए पश्चात प्रदर्शनीमा ल्याउन आजबाट सफल भएको छ।
हामीले चाहिँ अन्तिम मल्ल राजा जयप्रकाश मल्ल पापा काठमाडौँको अनि भक्तपुरको अन्तिम मल्ल राजा र ललितपुरको अन्तिम राजाको चाहिँ हामीले यहाँ डिस्प्लेमै राखेका छौँ। थोरै थोरै हाम्रो स्टोरहरूमा पनि छ। अनि अहिले चाहिँ पृथ्वीनारायण शाहले जति बेला एकीकरण गर्नुभयो त्यति बेला युज भएका हतियारहरू र अब भाइ भारदारहरूले युज गरेको, सेनापतिले युज गरेको चाहिँ पर्सनल वेपन्सहरू हामीले यहाँ भेटाउँछौँ। साथै अहिलेलाई चाहिँ शाहकालीन राजा पृथ्वीनारायण शाहकोदेखि वीरेन्द्र राजाको पालासम्मको चाहिँ ओइल पेन्टिङहरू चाहिँ हेर्न सक्छौँ। यो भनेको त एकदम अब राम्रो, यस्तो पेन्टिङ त हतपति हेर्न पाउने यही म्युजियममै आउनुपर्छ जस्तो लाग्छ मलाई।
मानवको विकास क्रममादेखि लिएर पहिलाका मानवहरू आजभन्दा झन्डै 2025 वर्ष अगाडिका आर्टिफ्याक्ट्सहरूदेखि लिएर हाम्रो पुरानो ढुङ्गे औजारहरूदेखि लिएर मानव अवशेषहरू पनि त्यो दरबारमा सङ्कलन छ भने आजको उद्घाटन भनेको हामीले त्योसँग सम्बन्धित विशेष गरेर पछिल्लो कालको यो नेपाल एकीकरणसँग जोडिएका हात हतियारहरूलाई चाहिँ हामीले डिस्प्ले गरेर फेरि पुनः पब्लिकलाई सुरु गरेका छौँ, जसले गर्दाखेरि यो हाम्रो अहिले नयाँ पुस्तालाई र हाम्रो नयाँ यो इतिहाससँग अध्ययन अनुसन्धान गर्ने हाम्रा अध्येताहरूको लागि चाहिँ एउटा ठुलो सहयोग हुनेछ।